मान्छेहरूलाई बर्बाद बनाउने काम म तपाईहरुलाई आज भन्न गएको छु। के कारणले मान्छेहरूलाई बर्बाद बनाउँछ भन्दाखेरि पहिलो कुरो छ घमण्ड। तपाईसँग यति घमण्ड छ हैन, धेरै घमण्ड छ, कसैले भनेको पनि मान्नुहुन्न, आफै जान्ने आफै बुझ्ने हुनुहुन्छ हैन, आफूले आफूलाई नै यहाँको अब यो पृथ्वीको डन हैन, म जस्तो ठुलो कोही छैन, म त यहाँको हिरो भन्नुहुन्छ भने त्यो कुरा आजदेखि आफ्नो दिमागबाट हटाइदिनुहोस् हैन। किन भन्दा घमण्ड गर्ने मान्छे हैन, आफ्नो घमण्ड जहिले गर्छ नि, आफू म हुँ, म जस्तो राम्रो कोही छैन हैन भन्छ नि, त्यो मान्छे एकदम पतन भएर जान्छ। अनि अर्को कुरो, आफूभन्दा सानोलाई सम्मान र ठुलोलाई आदर गर्न सिक्नु के हैन। कहिले पनि अब मम्मी बाबाले भन्नुहुन्छ होला, ओ केटा यहाँ आइज त, त्यो ल्याइज, यस्तो गर, पसलबाट यो ल्याइज, यो लिएर आइज भन्नुहुन्छ होला हैन। त्यतिखेर ठिक छ नि त मम्मी, म लिएर आउँछु भनेर एकदम सानो भएर मम्मी बाबाको कुरालाई मानेर अगाडि बढ्नुहोस् हैन। अनि सानोलाई पनि तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ, ठुलो मान्छेलाई जस्तै अब मम्मी बाबालाई कस्तो व्यवहार गर्नुहुन्छ, सानो मान्छेलाई पनि त्यस्तै व्यवहार गर्नुहोस् हैन। तँ भनेर बोलाउनुहोस्, केही फरक पर्दैन, तर उसँग राम्रो बोलिदिनुहोस् हैन, मिठो बोलिदिनुहोस्। घमण्ड कहिले पनि त्याग, घमण्ड लिएर कहिले पनि अगाडि नबढ्नुहोस्, घमण्डलाई त्यागेर आफ्नो ठाउँमा रहनुहोस्। सधैँ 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 हर हर महादेव हर हर महादेव भन्नुहोस्, सधैँ जीवन उज्जवल आनन्द हुनेछ हैन। म पनि अब त्यही हो, गाउँबाट आएको मान्छे हो, त्यति अब बोलचालमा त्यति अब राम्रो छैन हैन, तर सानालाई माया गर्छु, ठुलालाई आदर सम्मान गर्छु, त्यही छ मेरो सबैभन्दा ठुलो कुरा हो। त्यसैले मलाई भन्दा पनि आफूलाई हेर्नुहोस्, आफू कसरी हो हैन। राम्रो मान्छे बन्ने कोसिस गर्नुहोस्, बिजनेसतिर हात हाल्नुहोस्। खालि माइन्डमा, तपाईँको माइन्डमा एउटा एक थोक मात्रै आओस् कि बिजनेस गर्छु म, बिजनेस, अरूको होटलमा भाँडा माझ्दिनँ, अरूको जब गर्दिनँ, म मेरै कम्पनी खोलेर अरूलाई काम लगाउँछु, त्यो सोचमा जानुहोस् हैन। त्यति जानुभयो भने तपाईँको लाइफ एकदम झकास हुन्छ कि झकास। मैले भन्छु हेर्नु कि, मैले भन्छु कि या त्यो काम ठुलो होस् या त्यो काम सानो होस्, जहिले पनि अगाडि बढ्दाखेरि एकचोटि चाहिँ भगवानको आशीर्वाद चाहिँ लिनुहोस् के। तपाईँको घर नजिकै मन्दिर हुनुहुन्छ होला, मन्दिर छ होला हैन, त्यो मन्दिरमा जानुहोस्, दर्शन गर्नुहोस्, अनि मनदेखि नै भगवानलाई मान्नुहोस्, दर्शन गर्नुहोस्, मान्नुहोस्, पुज्नुहोस् हैन। तर भगवानलाई पुज्नुभन्दा पनि आफ्नो वरपर अब कोही हुनुहुन्छ भने एकदम गरिब मान्छे, उहाँलाई गएर के दान गर्नुहोस्। भगवानलाई पुजेको भन्दा उत्तम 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 हो यो धर्मको, एकदम धर्म उत्तम हुन्छ यो। गरिबलाई दान दिनु भनेको भगवानलाई पुज्नुभन्दा उत्तम उत्तम धर्म हो। त्यसैले एक सालमा एकचोटि तपाईँहरूको बर्थडे आउँछ, म मान्छु सबैको बर्थडे आउँछ, मेरो पनि बर्थडे आउँछ हैन। त्यो बर्थडेमा केक काट्नुहोस्, तर सानो केक काट्नुहोस्, ठुलो केक काट्नुको सट्टा सानो काट्नुहोस्, ठुलो पार्टी दिनुको सट्टा सानो पार्टी दिनुहोस्। अनि त्यो ठुलो पार्टी गर्दाखेरि कति खर्च हुन्छ हैन, ठुलो केक ल्याउँदाखेरि कति खर्च हुन्छ हो। सानसानो पार्टी गर्नुहोस्, सानसानो केक काट्नुहोस्, बचेको पैसाले आफ्नो बर्थडे स्पेसल डेमा कोही अनाथ, कोही अब हुन्छ नि, अब बुढापाका, बुढा भएको मान्छे, बुढा भएको हजुरआमा हजुरआमाहरू वृद्धाश्रममा जानुहोस्, उहाँ गएर त्यो आधा बर्थडेमा बचेको पैसाले उहाँलाई सहयोग गर्नुहोस्, बेस्ट धर्म तपाईँको लागि। अनि अर्को कुरा, कहिले पनि घमण्ड अहङ्कार नगर्नुहोस् हैन। धनी मान्छे पनि एक दिन मरेरै जाने हो, गरिब मान्छे पनि एक दिन मरेर जाने हो। तर यति कुरा हो कि गरिब मान्छेसँग बाँचुन्जेलसम्म पैसा हुन्छ, सरी धनी मान्छेसँग बाँचुन्जेलसम्म पैसा हुन्छ, गरिब मान्छेसँग हुँदैन। त्यही हो अन्तर। धनी मान्छे महलमा बस्छन्, गरिब मान्छे झोपडीमा बस्छन्, तर चिता एउटै हो, घाट एउटै हो, घाट एउटै हो, चिता एउटै हो हैन। मलामी फरक होला, गरिबले अलि थोरै मलामी लिएर जाला, धनीले अलि धेरै लिएर जाला, तर घाट र चिता चाहिँ एउटै हुन्छ। यति कुरा याद राख्नुहोस्। त्यसैले अहङ्कार कहिले नगर्नुहोस्, सधैँ सधैँ आफूलाई अरूलाई भन्दा पनि आफूलाई केयर गर्नुहोस्, आफू शरीर आफ्नो छ त छ, छैन छैन। त्यसपछि आफ्नो फ्यामिलीलाई हेर्नुहोस्, सधैँ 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 अरूको भला गर्नुहोस्। तपाईँले पुण्य पुण्य गर्दै जानुहोस्, फलको आश नगर्नुहोस्। फल एक दिन अटोमेटिकली तपाईँको साथमा आउनेछ। यति कुरा भन्छु म। र अर्को कुरा के भन्छु भन्दाखेरि होइन, कति मान्छेहरू के एउटा केटीको लागि टेन्सन लिएर बसेको हुन्छन् कि होइन, यो भएन, ए त्यसले छोड्यो, केटाले नि भन्छ केटीले छोड्यो, केटीले नि भन्छ केटाले छोड्यो, डिप्रेसन हुने, सुसाइड गर्ने कति देखेको छु कि हाम्रो नेपालमा होइन, नेपालमा धेरै देखेको छु। तर यसो गर्नु तपाईँहरू छाडिदिनुहोस्, कसैको लागि मरेर केही हुँदैन होइन, कसैको लागि मर्ने पनि होइन। तपाईँ तपाईँको लागि जन्मिनु भएको हो, अरूको लागि होइन। तपाईँ तपाईँको लागि जन्मिनु भएको हो के, अरू कसैको लागि होइन। तपाईँ आफ्नो लागि जन्मिनुहुन्छ भने आफ्नो लागि गर्नुहोस् होइन, आफ्नो लागि गर्नुहोस्। आफूले टन्न कमाएर रको बल्ल अरूलाई हेल्प गर्नुहोस् होइन। कमाउने भन्नाले त्यो दुई नम्बरी गरेर यताउति छलफट गरेर नकमाउनुहोस् कहिले पनि। आफ्नो मेहनतले, आफ्नो सिपले, आफ्नो बोलीले, आफ्नो ट्यालेन्टले कमाउनुहोस्। तपाईँ एक दिन अवश्य अवश्य धनी, सबैभन्दा धनी र मनको पनि एकदम धनी उत्तम बन्ने हुनुहुन्छ। यो कुरा म 100% तपाईँलाई विश्वास गर्छु, तपाईँहरूलाई विश्वास गर्छु। र अर्को कुरा के हो भन्दाखेरि होइन, हामी सबै परदेशमा छौँ, म पनि अहिले विदेशमा छु, तपाईँहरू पनि विदेशमा हुनुहुन्छ होला होइन, कतिजनाले हेर्नुभएको छ, सबैजना विदेशमा हुनुहुन्छ। र सबै पैसाहरू घरमा पठाउने नगर्नुहोस्, अलिकति आफूले राख्नुहोस्। अब 100%मा होइन 25 या 30% आफू सेभिङमा राख्नुहोस्, अरू अब 15%, अब 20%, 30% आफ्नो फ्यामिलीलाई पठाउनुहोस्, अरू बाँकी अब ऋण छ भने ऋण तिर्नुहोस्। तर सबै पैसा पठाएर म ऋण तिर्छु यसो गर्छु नभन्नुहोस्। हेर्नुहोस्, यो ठाउँमा, परदेशको ठाउँमा कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले बिरामी भइला अरे होइन, कहिले कहाँ गइला अरे, आफ्नो साथमा छैन तपाईँको। अब कहिलेकाहीँ अब प्रायः जसो विदेशमा कम्पनीहरू बन्द भइरहेको हुन्छ होइन, त्यस्तो ठाउँमा तपाईँलाई कम्पनीले जा घर जा भनेर पठायो भने तपाईँसँग जाँदाखेरि 1 रुपियाँ आउँदैन कि, सुन्नुभयो नि, 1 रुपियाँ तपाईँसँग आउँदैन, अरूसँग माग्न कति लाज लाग्छ भन्नु। त्यसैले आफ्नो केयर आफै गर्नुहोस्, कहिल्यै पनि अरूले गर्देला होइन, अरूले मलाई हेर्ला, अरूले मलाई पैसा देला, म खान्छु, म बसी बसी खान्छु भनेर चाहिँ लाइफमा नसोच्नुहोस्। यो मैले भोगेको कुरा हो होइन। म त सानैदेखि नै मेरो बाबा हुनुहुन्थेन, मम्मी हुनुहुन्छ, मम्मी अहिले अब बाबा हुनुहुन्न, म टुरो भएँ सानैमा, दिदी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्नै पर्ने, सबै जिम्मेवारी मेरो हात काँधमा थियो नि त। अहिले त म अब ठिकठाक मतलब अलिअलि अब नेपालको त्यही 60-70 हजार महिनामा कमाउने भएको छु, त्यही पनि होइन ऋण छ, ऋण सबैको हुन्छ, ऋण लागोस् तर दिन नलागोस्। म यति नै भन्छु तपाईँहरूलाई, लाइफमा यदि तपाईँहरू सक्सेसफुल हुनुहुन्छ भने, यदि चाहना राख्नुहुन्छ भने कन्जुसाइ गर्न छाडिदिनुहोस्, कन्जुसाइ गर्न बिल्कुल छाडिदिनुहोस् के होइन। तपाईँहरू बिजनेस गर्न चाहनुहुन्छ भने सिर्फ माइन्डमा बिजनेस मात्रै लिएर हिँड्नुहोस्, त्यो केटीको चक्कर लाएर यता पनि ध्यान भड्काउने उता पनि ध्यान भड्काउने नगर्नुहोस्। ब्रह्मचारी बस्नुहोस्, आफूलाई पावरफुल राख्नुहोस्, तागतिलो बनाउनुहोस्। त्यो सधैँ त्यो दाल भात नखानुहोस् होइन, भातले त्यति राम्रो गर्दैन होइन। हप्तामा 2-3 चोटि भात खानुहोस् होइन। अनि बरु त्यो जङ्क फुडबाट टाढै बस्नुहोस्, आफूलाई हेल्दी राख्नुहोस्। अनि यदि तपाईँसँग बजेट छ भने नजिकैको जिममा जानुहोस्, एक्सर्साइज गर्नुहोस्, जिम गर्नुहोस्, अनि फ्यामिलीसँग टाइम दिनु, फ्यामिलीलाई मजाले होइन, लाइफमा मजाले जिउनु। म यति नै भन्छु, किन भन्दा फ्यामिली सबैभन्दा ठुलो फ्यामिली हो। आफूलाई पनि हेर्नु, फ्यामिलीलाई पनि हेर्नु। बिजनेस माइन्ड छ भने बिजनेस फोकस गर्नु होइन। लाइफमा धेरै छ त गर्ने कुरा यार, धेरै छ के। हरेस खानुहुन्न अहिले तपाईँहरूले, म पनि खान्न, तपाईँहरूले पनि नखानु। लाइफमा धेरै कुराहरू गर्नु छ, के छैन लाइफमा भन्नु त, धेरै कुरा गर्नु छ कि, धेरै कुराहरू। त्यसैले सानो सानो कुरामा टेन्सन लिने काम नगर्नु, कहिल्यै पनि टेन्सन नगर्नु सानो सानो कुरामा। यदि मैले भनेको मान्नुहुन्छ भने यो मेरो युट्युब च्यानल हो, प्लिज सब्सक्राइब गर्नु होला होइन। तपाईँहरू जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, तपाईँहरू जहाँ भए पनि, जुन ठाउँमा भए पनि मेरो यो भाइको तपाईहरुलाई सधैँ सधैँ माया हुनेछ। आफ्नो ख्याल गर्नुहोस्, कहिल्यै पनि गलत काम नगर्नुहोस्, आफ्नो फ्यामिलीलाई हेर्नुहोस्, तपाईहरु आफूलाई पनि हेर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। अनि मेरो युट्युब च्यानल सब्स्क्राइब पनि गरिदिनु होला हैन। तपाईहरुको मायाले म अझै पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आशा छ तपाईहरुले मलाई माया गर्नुहुनेछ, आशा छ तपाईहरुले मलाई माया गरिदिनु हुनेछ र मबाट तपाईहरुको फ्यामिलीलाई पनि धेरै धेरै माया छ र तपाईलाई पनि धेरै धेरै सम्मानका साथ म अहिले यहीँ बिदा हुन्छु। नमस्कार, हर हर महादेव।